दर्शकवृन्द नमस्कार। फेरि आज एउटा नयाँ भिडियो लिएर म आएको छु। म आज चाहिँ यो रत्नपार्क एरियाको यो क्रसिङ, यो फ्लाइओभर देखि लिएर रत्नपार्क एरियाका केही भिडियोहरू, रानी पोखरीको पनि केही भाग हुँदै म चाहिँ असन क्षेत्रसम्मको चाहिँ लगभग लगभग 10 मिनट जतिको यो पैदल वाक गरिएको भिडियो लिएर तपाईँहरू समक्ष आएको छु। र अहिले चाहिँ म त्यही स्काई वाकमै हिँडिरहेको अवस्था छ। एज युजुअल यो लगभग लगभग 5 बजेतिरको समय हो। काठमाडौँ त्यस्तै त हो। अब अहिले चाहिँ यहाँ नगर प्रहरीहरू पनि उपस्थित भएको हुनाले त्यस्तो इलिगल कामहरू चाहिँ खासै गरेको देखिएन, नत्र यो क्षेत्र चाहिँ एक प्रकारले चाहिँ यस्तो इलिगल एक्टिभिटी जस्तै प्रस्टिट्युसनदेखि लिएर विभिन्न कामको लागि चाहिँ इन्फेमस भन्ने कुरो चाहिँ भिडियोहरूमा पनि आएको थियो। त्यो चाहिँ अवस्था अहिले रहन्छ। अहिले चाहिँ अलिकति ल एन्ड अर्डर मेन्टेन गरेको हुनाले त्यस्तो कुनै पनि चिजहरू देखिएन। यहाँ मान्छेहरू निर्बाध रूपमा आवत जावत गरेको देखियो र कुनै किसिमको यहाँ चाहिँ पुस सेलिङ सामानहरूको बिक्रीबट्टा पनि केही देखिएन, किन नगर प्रहरीको उपस्थिति भएको हुनाले होला। यो चाहिँ एउटा राम्रै पक्ष हो। यो बालेन पछिको काठमाडौँमा देख्न सकिने एउटा राम्रो पक्ष भनेको यो पनि हो। यस्तो कुनै पनि इलिगल एक्टिभिटिजहरूलाई चाहिँ एकदमै निरुत्साहित पार्ने काम भएको रहेछ, नत्र यो एरियामा मान्छेहरूलाई जबरजस्ती सामानहरू भिडाउनेदेखि लिएर हजारौँ मान्छेहरू चाहिँ सामानहरू बेच्न विभिन्न किसिमको चाहिँ गतिविधिमा संलग्न हुन्थ्यो। योभन्दा अगाडि म आउँदाखेरि पनि मैले एकचोटि यो लिने प्रयास गरेको थिएँ, तर अहिले चाहिँ निर्बाध रूपमा मान्छेहरू हिँडेको देखियो। एकदमै त्यति खासै भिडभाड पनि मैले देखिनँ यसपालि। यो समय त भिडभाडै हुने, किनभने यहाँ कुनै त्यस्तो खालको एक्टिभिटी नहुने हो भनेदेखि खासै मान्छे इन्ट्रेस्ट पनि हुँदैन, इन्ट्रेस्टेड हुँदैनन्, कोही आउँदा पनि आउँदैनन् होइन। त्यस्तै कारणले गर्दा भिडभाड बढ्ने हो। त्यो जो भिडभाड बढ्ने चाहिँ मेन रुट कजलाई नै यहाँबाट चाहिँ निर्मूल बनाएको देखियो। खालि मान्छेहरू ह्याङ आउट गर्ने मान्छेहरू, कतै ट्राभल गर्ने मान्छेहरू र यही ठाउँ भएर हिँड्नुपर्ने मान्छे बाहेक 5 बजेको एरियामा पनि त्यसै धेरै ट्राफिकहरू देखिएन यहाँ, सायद त्यही कारणले हुनुपर्छ। र अहिले चाहिँ म लगभग लगभग यो रत्नपार्ककै हाराहारी छेउबाट हिँडिरहेको छु। यो देब्रेपट्टि चाहिँ रत्नपार्क छ। अहिले चाहिँ सशुल्क प्रवेशको पनि व्यवस्था गरिएको रहेछ। त्यहाँभित्र त जाने मौका भएन किन 5 बजिसकेको थियो। तैपनि जति सकिन्छ म चाहिँ यो वाकिङ गरेरै हिँड्ने चाहिँ काठमाडौँमा आजकल त्यो चाहिँ कुरामा लागेको छु। त्यसको साथसाथै यो यस्ता रोमाञ्चकारी भिडियोहरू र एउटा अनुभव पनि हो। यो चाहिँ विदेशतिर खोजे पनि तपाईँले गर्न सक्नुहुन्न होइन। सर गाडी चढेर हिँडेर खास देखिँदा पनि देखिँदैन केही पनि यहाँको जुन रियल कुराहरू। त्यसले गर्दाखेरि यो भिडियो म चाहिँ यस्तो खालको भिडियो बनाउन पनि म अहिले काठमाडौँ यहाँ आएको म लगभग लगभग 2 महिना जति भयो। म झन्डै 100 किलोमिटरभन्दा बढी हिँडिसकेँ। एभ्रिडे 4-5 किलोमिटरको मेरो हिँडाइ हुन्छ र त्यही बिचमा चाहिँ मैले भिडियोहरू लिँदै तपाईँहरू समक्ष प्रस्तुत पनि गर्ने गरेको छु। अर्को र यो फेरि अर्को उता असन जानेतिरको चाहिँ नि पास, ओभर पासतिर आयौँ हामी। त्यहाँ एउटा मन्दिर थियो, रानी पोखरीभन्दा अगाडि एउटा मन्दिर, धेरै पुरानो मन्दिर हो यो। पहिला पहिला अझै याद छ मलाई, सानो हुँदाखेरि यो मन्दिरको एरियामा खुब आइन्थ्यो यहाँनिर। त्यो बेला जमानै फरक थियो, आजभन्दा 35-40 वर्ष अगाडिको कुरो। तर मन्दिर जिउका त्यौँ अझ भनौँ भने अझ संरक्षित गरिएको, अझ टल्किने अवस्थामा मन्दिर राखेको रहेछ। त्यो मन्दिरलाई एक फन्का लगाएर पुनः म आकाशे मार्ग हुँदै र यसो छड्के नजरमा चाहिँ रानी पोखरीको नयाँ रूपलाई पनि हेर्दै म अगाडि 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 बढ्दैछु। र यसलाई राउन्ड लगाउने क्रम पुरा भयो। अब यहाँ चाहिँ यो सशुल्क टोयलेटहरूको पनि व्यवस्था गरिएको रहेछ। समग्रमा भन्दा पहिला जस्तो व्यतिथि केही पनि देखिएन, राम्रै गर्ने कोसिस गरिएको जस्तो अनुभव भइरहेको छ मलाई। र फेरि पनि म यो चाहिँ आकाशे पुल जो कि रानी पोखरी अगाडि को दरबार स्कुलतिर जानको लागि चाहिँ एउटा, किन यहाँ ज्यादै नै भिडभाड हुने भन्नाले यहाँनिर चाहिँ यो स्काई पुल बनाएको। तैपनि मान्छेहरू बाटो काट्ने छन्, तर अलिकति रिस्की भएको हुनाले यसमा नै धेरै मान्छेहरू। र अर्को कुरा एउटा नोटिसेबल कुरा, यसपालि काठमाडौँमा धेरै माग्नेहरू पनि देखिएन, धेरै एका दुक्का छप्प छुप्प छ होइन, नभएको चाहिँ होइन, तर त्यो जुन पहिला यस्तो एरियाहरूमा प्रशस्त रूपमा मागेर बस्ने मान्छेहरू देखिन्थे, त्यसको पनि कमी देखियो यसपालि। र म चाहिँ अब अहिले सानो चाहिँ एउटा चाहिँ क्लिप, भिडियो क्लिप चाहिँ यो उताबाट आएको ट्राफिकहरू र यताबाट उता जाने ट्राफिकहरू पनि लिइराखेको छु। यता चाहिँ जमल जाने यो भयो, उता साइड चाहिँ वीर अस्पतालको भयो। यस किसिमले अगाडि बढ्दै जाने क्रममा अब यो बाटोबाट म तल पुग्न साथ असनको बाटो सुरु हुन्छ। र म चाहिँ असनका गल्लीहरूमा भनौँ अगाडि बढ्दै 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 जानेछु र असन पुग्ने पुग्ने बेलामा म भिडियोको अन्त्य गर्छु। र फेरि असनकै वरिपरिको पेरिफेरीको पनि मैले 3 मिनट 5 मिनटसम्मको भिडियोहरू मैले लिएको छु, अलिक स्पेसल टाइपको भिडियो, किनभने एउटै भिडियो लामो भयो भने मान्छेले हेर्न त्यति रुचाउने पनि छैन। त्यही हुनाले म यस्तो खालको चाहिँ बढीमा 5-6 मिनटभन्दा बढी चाहिँ भिडियो म बनाउँदिनँ प्रायः, किनभने समयको ज्यादै आजकल मान्छेहरूलाई चाहिँ महत्त्व भएको हुनाले धेरै लामो चिज पनि मान्छेले हेर्न खोज्दैन। हेर्नुहोस् अब यसरी चाहिँ किनमिन गर्ने। अब यो एरिया चाहिँ अब अहिले बनाउँदै पनि होला, धेरै एरियाहरू चाहिँ बनाइसकेको, तर यहाँ चाहिँ कन्स्ट्रक्सन अझै पनि भएको हुनाले हिलो धुलो देखियो। यहाँ चाहिँ अझ राम्रो बाक्लो पिच हुनुपर्ने र जुन असनको मेनमा पनि अलिकति कन्स्ट्रक्सनहरू भएकोले होला अलिक बेतिथी किसिमको चाहिँ अवस्था त्यहाँ पनि देखियो। त्यस्तो खालको चाहिँ देखियो। अब यो हुनसक्छ 2, 4, 5 महिना एक वर्षभित्रमा यो पुरै सल्भ हुन्छ। अब कतिचोटि भत्कियो यो एरिया, कतिचोटि बन्यो, र यो चाहिँ फुल एन्ड फाइनल नभए पनि धेरै लामो समयसम्मको लागि हुने गरी चाहिँ यो कन्स्ट्रक्सनहरू गरिएको जस्तो। किनभने एउटा नोटिसेबल कुरा चाहिँ यहाँ अन्डरग्राउन्ड चाहिँ तार, र मैले कुनै पनि तार देख्नु त्यसैको लागि होला सायद हिराएको, सबै अन्डरग्राउन्ड छ केबलिङहरू, नत्र यो ठाउँमा चाहिँ हजारौँ चाहिँ तारका गच्छाहरूदेखि लिएर पिलरहरूदेखि लिएर अब अर्कोचोटि यसलाई बनाइसकेपछि चाहिँ यो एउटा युनिक टाइपको हुन्छ होला भन्ने मैले अनुमान गरेँ। तार त कतै पनि देखिँदैन, सबै भूमिगत बनाएको रहेछ तारहरू। तलहरूलाई पनि अझ व्यवस्थापन गर्ने कोसिस गर्नुभएको छ। एटलिस्ट आशा गरौँ अर्को 20-25 वर्ष चाहिँ अब यो बनाइसकेको बाटोहरू चाहिँ निर्बाध रूपमा चल्न सक्छ। यहाँ कन्स्ट्रक्सन गर्ने कामहरू पनि त्यति सजिलो छैन, भिडभाडको ठाउँमा एकदमै गाह्रो काम हुन्छ यस्तो चिजहरू, तैपनि गरिरहेका छन्, भइरहेको छ। यसलाई हामीले चाहिँ नकारात्मक तरिकाले लिन मिल्दैन र यसलाई राम्रोसँग पिच बनायो भनेदेखि यो चाहिँ एकदमै युनिक टाइपको सिटी जस्तो हुन्छ। धेरै ठाउँमा त्यस्तो देखियो पनि, सफा पनि, बाक्लो पिच, कतैबाट धुलो सुलो उड्ने कुनै गुन्जाइसै हुँदैन, अनि ढलको राम्रो व्यवस्था हुँदा त अझ त्यो चाहिँ राम्रो देखियो। अब चाहिँ म लगभग लगभग यो असन परिसरभित्र आइसकेको अवस्था छ। मेन असन हो र यो असनकै पनि अलिकति मैले चाहिँ जति सकिन्छ राम्रो हिसाबले यहाँ मन्दिर छ एउटा, त्यो सबै यही भिडियोमै मैले गरेँ। मैले असनको भिन्नै एउटा बनाउनु भनेको थिएँ, तर त्यो सम्भव नहोला जस्तो, त्यसैले यसैमा इन्क्लुडेड गरेको सबै कुराहरू। हेर्नुहोस्, यो चाहिँ मन्दिरहरू धेरै पुरानो, यो सैकडौँ वर्ष पुरानो मन्दिरहरू कति यहाँ जेनेरेसनहरू देख्यो होला। र मन्दिरहरूलाई जीर्णोद्धार गरिएको छ, यो पहिला पहिलाको भन्दा राम्रो अवस्थामा देखेँ मन्दिरहरू चाहिँ मैले। मान्छेको आस्था होइन, यसलाई कन्टिन्यू जीर्णोद्धार गर्दै लाँदाखेरि मन्दिरहरूको चाहिँ अवस्था धेरै राम्रोहरू देखियो, राम्रो देखियो। झन् पुरानो हुनुपर्ने हो होइन, अरू चिजमा मान्छेले त्यति खासै मतलब नगरे पनि हुन त पुराना बिल्डिङहरू स्ट्रक्चरहरू बनाएर नयाँ नयाँ चाहिँ पिलर उठाएका त्यस्ता मल्टी कम्प्लेक्सहरू पनि बनाएको देखियो। र अझै पनि हजारौँको सङ्ख्यामा ती पुराना घरहरू भत्काउनै बाँकी छ। बिस्तारै बिस्तारै त्यो कार्य पनि हुन्छ होला। र अब यो एउटा नोटिसेबल कुरा चाहिँ मन्दिरहरूलाई चाहिँ साह्रै नै संरक्षित गरेको देखियो। अब यो फेरि यो असन एरिया भनेको नेवार समुदायको बाहुल्य भएको एरिया हो। त्यसले गर्दाखेरि यी माताका मन्दिर, यी देवी देवताका मन्दिरहरू टन्न हामीले देख्न पाउँछौँ। र यो चाहिँ हामी पहिला पहिला पनि असनमा आउँदाखेरि यस्ता खुद्रा खुद्रा सामानहरू, जिरा मरिचदेखि लिएर विभिन्न किसिमका चाहिँ चिजहरू यहीँ किन्न आउँथ्यौँ। अहिले त जहाँसुकै टोल टोलमा छ। खैर, अब हामी चाहिँ यो मेन उसबाट चाहिँ अगाडि बढेर फेरि पुनः गल्लीहरूमा प्रवेश गर्दैछौँ। यो गल्लीहरूको नाम त प्रष्ट रूपमा कहीँ पनि लेखिएको छैन, तर मैले एउटा नक्सा, सानो नक्सा पनि अगाडि राखेको थिएँ, यो अनुभव गरेको छु, ताकि तपाईँहरूलाई अलिकति आइडिया होस् कहाँबाट कहाँ जाँदैछौँ हामी भन्ने कुरो। काठमाडौँका गल्लीहरू, यसलाई चाहिँ काठमाडौँका गल्लीहरूमा नै शीर्षक दिँदा पनि हुन्छ कसैले ठाउँलाई। र मलाई नै थाहा भएन, म यो चाहिँ खिच्दै जाने क्रममा म कहाँ पुगेँ के पुगेँ, निकै हिँडिसकेपछि पुनः फर्केर फेरि असनमै आइएछ होइन। झन्डै 1 किलोमिटर जति हिँडेको थिएँ। त्यो चाहिँ एउटा साह्रै रोमाञ्चकारी अनुभव पनि थियो मेरो लागि। काठमाडौँको गल्लीहरू, गल्ली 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 नै गल्लीको देश भनिन्छ काठमाडौँलाई। ल अब यो भिडियोमा यति नै, बाँकी चाहिँ म अर्को भिडियोमा।